तपाईँ विश्वासी हुनुहुन्छ अनि परमेश्वरसँग बातचित गर्न थाक्नुभयो भने परमेश्वरबाट जवाफ पाउने कुरा बिर्सिनुहुन्छ। परमेश्वरले आशिष दिने कुरालाई तपाईँले बिर्सिनुहुन्छ। परमेश्वरले अनुग्रह गर्ने कुरालाई बिर्सिनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा उन्नति, परमेश्वरले तपाईँको जीवनमा समृद्धि ल्याउने कुरालाई बिर्सिनुहुन्छ। किन भन्दा तपाईँ प्रार्थनामा थाक्नुभयो भने चाहिँ साँच्चै नै तपाईँले सबै कुरा हराउनुहुन्छ। त्यसैले गर्दा परमेश्वर भन्नुहुन्छ तपाईँ नथाक्नु भएको। परमेश्वर चाहनुहुन्छ तपाईँ पछि नहटेको। परमेश्वर चाहनुहुन्छ कि तपाईँले हर समय नथाकिकन प्रार्थनामा घुँडा टेकेको। जय मसीह प्रिय मण्डली, स्वागत छ तपाईँहरूलाई आजको वचनमा। फेरि पनि म तपाईँहरूको बिचमा धेरै दिनको बादमा परमेश्वरको वचनबाट उत्साह लिकन आइसकेको छु। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन मैले आशा अनि भरोसा राखेको छु। म धन्यवाद दिन्छु कि हाम्रो परमेश्वरलाई जसले तपाईँ अनि मलाई सुरक्षित राख्नु भएको छ, अनि म विश्वास राख्छु कि तपाईँ पनि सुरक्षित हुनुहुन्छ। प्रिय, आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट फेरि इन्करेज र उत्साह दिनुको लागि आइसकेको छु। अनि आज चाहिँ मैले तपाईँहरूको माझमा प्रार्थना गर्न नथाक्नुहोस् भन्ने शीर्षकमा केही उत्साह दिन चाहन्छु। छोटो उत्साह म तपाईँ कहाँ लिएर आएको छु। अनि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि आउने दिनमा यस्तै आशिषमय भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, आशिषमय वचनहरू प्राप्त गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नु चाहिँ नबिर्सनुहोस्। प्रिय, प्रार्थना थुप्रै मानिसले गर्छन् अनि प्रार्थना चाहिँ सबै समुदायको मान्छेले गर्छन्। हिन्दूले पनि गर्छन्, बुद्धिस्टले पनि गर्छन्, क्रिस्चियनले पनि गर्छन्, है, अरू अरू धर्म मान्ने विभिन्न समुदायको व्यक्तिहरूले प्रार्थनाको जीवन जिउँछन्। तर प्रार्थना परमेश्वरसँग बातचित गर्नु हो। प्रार्थना भनेको चाहिँ परमेश्वरसँग कुराकानी गर्नु हो, परमेश्वरसँग नजिक हुनु हो। तर धेरैचोटि हामी संसारमा भएको कारणले गर्दाखेरि, हामीले संसारको जीवन यो संसारमा बिताउनु पर्ने भएको कारणले गर्दा, यो बाटो भएर जानुपर्ने भएको कारणले गर्दाखेरि प्रार्थनाको जीवन चाहिँ हामीलाई धेरैचोटि गाह्रो पर्छ जिउनको लागि। अनि प्रार्थना गर्दा गर्दै हामी थाक्छौँ, हामी हार मान्छौँ, हामी धेरैचोटि हराइएको महसुस गर्छौँ, हामी धेरैचोटि प्रिय अझ भनौँ भने विभिन्न प्रकारले सताइएको महसुस गर्छौँ। तर हामी जुन प्रकारले सोच्छौँ, जुन प्रकारले हामीले आफूलाई बनाइराखेका हुन्छौँ, तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जब हामी ख्रिस्ट येशूमा निर्माण हुन्छौँ, ख्रिस्ट येशूमा बनिन थाल्छौँ, त्यस पछाडि हाम्रो हरेक कुरा चाहिँ ख्रिस्टलाई थाहा हुन्छ। तर पनि हामी संसारमा भएको कारणले गर्दा प्रार्थनाको जीवन चाहिँ जिउनुपर्छ। विभिन्न समस्याहरू आउँछ। दानियलले पनि कठिन परिस्थितिमा प्रार्थना गर्थे। हामीले हेऱ्यौँ भनेदेखिलाई दानियलको पत्रमा तपाईँले पाउनुहुन्छ, दानियल जब देशको लागि प्रार्थनामा बस्छन् अनि त्यति बेला उनले जब फास्टिङ सुरुवात गर्छन् अनि राष्ट्रको लागि उनी युद्धमा सामेल हुन्छन् कि प्रार्थनाको युद्धमा उनी अगाडि बढ्छन् कि यो कठिन परिस्थिति हाम्रो प्रजाले साँच्चै नै दुःख भोगेको छ, हाम्रो प्रजाले पाप गरेको छ कि हाम्रो परमेश्वर, हामी जातिले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेका छौँ भन्ने कुरा जब उसलाई थाहा हुन्छ, त्यसरी हामी देख्न सक्छौँ दानियलले पनि पावरफुल यानि कि शक्तिशाली प्रार्थना चढाएका छन्। अनि त्यो प्रार्थनाद्वारा हामी देख्न सक्छौँ कि परमेश्वरले 21 दिनमा उसलाई शक्तिशाली रीतिले उत्तर लिएर आउनु भएको छ। तर प्रिय, उनी 21 दिनसम्म हार मानेनन्, फास्टिङमा निरन्तर लागे, प्रार्थनामा निरन्तर लागे, प्रभुको जवाफ नआउन्जेलसम्म उनी वेटिङमा, प्रतीक्षामा बसिराखे, उहाँको आवाजलाई सुन्ने कोसिस गरिराखे, जसको प्रतिफल अन्तिममा आएको छ। यो के हो भन्दाखेरि निरन्तर उनले प्रार्थनामा नथाकेको कारणले गर्दा, उनी प्रार्थनामा हार नमानेको कारणले गर्दा, उनले त्यो देशको बासिन्दाले, त्यो देशको मानिसले गरेको पाप कर्मलाई परमेश्वरको राज्यमा अगाडि उठाउने कोसिस गरेको कारणले गर्दा हामी देख्न सक्छौँ कि परमेश्वरले उसलाई शक्तिशाली रीतिले चलाउनु भएको छ। अन्तिममा जवाफ परमेश्वरले दिनुहुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भन्दा प्रार्थनाको जीवन हामीलाई चाहिन्छ। प्रार्थना बिना हामी समस्यालाई समाधान गर्न सक्दैनौँ। दानियलले पनि समस्याको समाधानको लागि प्रार्थनाको जीवन जिउनु पर्यो। हामी देख्छौँ जब पत्रुस झ्यालखानमा छन्, तपाईँले बाइबल खण्ड पढ्नुभयो भने प्रेरित 12 अध्यायमा यहाँनिर पढ्न सक्नुहुन्छ, प्रेरित 12 अध्यायको 1 देखि 5 सम्म म पढ्न चाहन्छु। यसरी बताउँछ, ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले यूहन्नाका दाजु याकुबलाई तरबारले मारे। यस कामले यहुदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने तर्खर गरे। यो घटना अखमिरी रोटीका चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानमा हालिदिएर निस्तार चाडपछि तिनलाई जनताका सामुन्ने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीका 4 टोलीको जिम्मा लगाइदिए। यसरी पत्रुस झ्यालखानमा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। आमेन। प्रिय, ध्यानसँग सुन्नुहोस्। मण्डलीले यस्तो गरी प्रार्थना गरिरहेको थियो कि परिस्थिति त्यहाँ एकदम गाह्रो थियो। यूहन्नाका दाजु याकुबलाई अघिल्लो समयमा, अघिल्लो रातमा नै तरबारले रेटेर मारिसकेको थियो। अनि यसैको बीचमा हेरोद राजाले फेरि प्रेरित पत्रुसलाई गिरफ्तार गर्छन् कि अब मण्डलीसँग विकल्प छैन, मण्डली थकित अवस्थामा छ, मण्डली निराश अवस्थामा छ, मण्डलीको मानिसहरू अब हार बिहोर्ने अवस्थामा देखिन्छन् यदि हेर्ने हो भने, त्यो वास्तविक घटनालाई निहाल्ने हो भने। तर मण्डलीले राजाको अगाडि हुकुम गर्न जाँदैन, मण्डलीले त्यो सरकारलाई के हो भनेर गुनासो पोख्न जाँदैन, किन भन्दा त्यहाँ मान्छे पनि मारिएको छ, फेरि पक्राउमा परेको छ प्रेरित। अनि यो कुरालाई लिकन मण्डली चाहिँ प्रेरित 12:5 पद अनुसार चाहिँ बडो जोससँग एक मनको भएर प्रार्थना गरिरहेको हुन्छ। अनि हामी देख्छौँ कि यो प्रार्थनाले ठुलो परिवर्तन ल्याउँछ। हामी देख्छौँ कि यो प्रार्थनाद्वारा पत्रुस झ्यालखानबाट निकालिन्छन्। हामी देख्छौँ कि यो प्रार्थनाले पत्रुसको जीवनलाई चेन्ज गर्छ। रातारात पत्रुस झ्यालखानबाट निकालिन्छन्। कसरी भन्दा मण्डली कठिन परिस्थितिलाई देखेर, मण्डली त्यो घटनाको सामना गर्दै गर्दा थाकेन, मण्डली निराश भएन, मण्डली हतोत्साहित भएन, तर मण्डलीले एउटै मनको भएर, एउटै विचारको भएर परमेश्वरमा घुँडा टेकेर प्रार्थना गर्यो, जुन प्रार्थनाको जवाफ पावरफुल तरिकाले परमेश्वरले त्यसै रात स्वर्गदूतलाई पठाएर निकालिदिनु भएको छ। अनि म तपाईँलाई भन्नु चाहन्छु, हामी विश्वासी हौँ अनि हामीले साँघुरो ढोकाबाट भित्रको यात्रा तय गरेका छौँ। बाटो एकदम साँघुरो छ, कठिन छ, अप्ठ्यारो छ, अनि त्यहाँनिर विभिन्न उत्तर चढावहरू हाम्रो जीवनमा आउँछन्। तर तिनलाई सामना गर्दाखेरि हामी कस्तो तरिकाले प्रार्थना गर्छौँ, हामी कसरी आफ्नो जीवनको परिस्थितिलाई सामना गर्छौँ। नथाक्नुहोस् प्रिय, परिस्थिति जस्तो पनि आउन सक्छ, जस्तो सुकै कुराको पनि परिस्थितिलाई सामना गर्नुपर्ने हुनसक्छ, तर तपाईँले थाक्नु भएन, सरी, तपाईँले हार मान्नु भएन, तपाईँ डराउनु भएन, तपाईँले आफूलाई परमेश्वरको अधीनतामा राखिराख्नु भयो भने जवाफ तपाईँले प्राप्त गर्नुहुन्छ। तर जवाफ प्राप्त गर्नुको लागि हामी थाक्नु हुँदैन, हामीले हार मान्नु हुँदैन, हामीले डराउनु हुँदैन, हामीले निराश भएर बस्नु हुँदैन। हामीले प्रार्थना गरिराख्नुपर्छ, गरिराख्नुपर्छ, गरिराख्नुपर्छ। यदि तपाईँ प्रार्थनामा थाक्नुभयो भने तपाईँ जवाफ प्राप्त गर्न सक्नुहुन्न। र तपाईँले प्रार्थनामा सङ्घर्ष गर्नुपर्छ। परिस्थितिहरू जस्तो सुकै आओस्, तपाईँको जीवनमा समस्या आओस्, रोग आओस्, बिमार आओस्, दर्द आओस्, पीडा आओस्, छटपटी आओस्, विवाद आओस्, प्रिय भेदभाव आओस्, जुनसुकै परिस्थितिको सामना तपाईँ समाजमा भएको कारणले गर्दा भोग्नुपर्छ पर्छ। तर तपाईँले ध्यानसँग सुन्नुहोस्, त्यो परिस्थितिमा ख्रीष्टको नाउँमा सताइँदाखेरि तपाईँ आनन्द मनाएर के परमेश्वरमा प्रार्थना गर्नुहुन्छ कि हुँदैन? परमेश्वरमा प्रार्थनाको जीवन जिउनुहुन्छ कि हुँदैन? परमेश्वरमा प्रार्थनाद्वारा अघि बढ्नुहुन्छ कि हुँदैन? परमेश्वरमा घुँडा टेकेर तपाईँले प्रार्थनाद्वारा जिउन सिक्नु भएको छ कि छैन? त्यो चाहिँ साह्रै नै महत्त्वपूर्ण कुरा हो। धेरै मानिस आफ्नो जीवनलाई हार मान्छन् अनि उनीहरू परिस्थितिबाट बाहिर निस्किन्छन् अनि उनीहरू विश्वासबाट नै ब्याकस्लाइड हुन्छन्। तर प्रिय, म तपाईँलाई भन्नु चाहन्छु, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने तपाईँको विरोधी कोही पनि हुन सक्दैन। न मृत्यु हुनसक्छ, न तरबार हुनसक्छ, न त अनिकाल, न खडेरी, न अभाव, न खाँचो, न त मानिस, न कुनै कठिन परिस्थिति तपाईँको विरोधी बन्न सक्दैन। किन भन्दा परमेश्वरले त्यो मरुभूमिमा इजरायलीहरूलाई दिनमा बादलको खाँबो र रातमा आगोको ज्वाला भएर डोर्याउनु भयो। अनि परमेश्वरले त्यो यर्दन नदीलाई दुई भाग पारेर, त्यो लाल समुद्रलाई दुई भाग पारेर उहाँले अगाडि बढाउनु भयो। हामी देख्न सक्छौँ ठुलो ठुलो काम परमेश्वरले अगाडि बढाउनु भयो। परमेश्वरले त्यो लाल समुद्रमा बाटो नहुँदाखेरि पनि, बाटो नै अब नभइराख्दाखेरि पारी कसरी जाने इजरायल तर्सिराख्दाखेरि परमेश्वरले लाल समुद्र दुई भाग पारेर वार पार जाने बाटो बनाइदिनु भयो कि बीचमा सुक्खा भूमि देखा पर्यो। अनि बाटै नभएको ठाउँमा हाम्रो परमेश्वरले बाटो बनाउनुहुन्छ। तर तपाईँ परिस्थितिबाट हार मान्नु हुँदैन, तपाईँले थाक्नु हुँदैन, तपाईँ निराश हुनु हुँदैन, तर तपाईँले प्रार्थना गरिराख्नुपर्छ, गरिराख्नुपर्छ, गरिराख्नुपर्छ। अनि परमेश्वरले तपाईँलाई साँच्चै नै प्रिय अचम्म किसिमले चलाउनुहुन्छ। साँच्चै नै परमेश्वरले तपाईँलाई शक्तिशाली रीतिले आफ्नो महिमामा प्रयोग गर्नुहुन्छ। तर प्रार्थनामा हार चाहिँ मान्नु हुँदैन। प्रार्थनामा तपाईँ थाक्नु चाहिँ हुँदैन। तपाईँ यदि प्रार्थनामा थाक्नुभयो भने, प्रार्थनामा निराश हुनुभयो भने, प्रार्थनामा तपाईँले परमेश्वरसँग बातचित गर्न छोड्नुभयो भने, प्रार्थनामा तपाईँले घुँडा टेक्न छोड्नुभयो भने, प्रार्थनामा उहाँलाई आदर र प्रशंसा चढाउन छोड्नुभयो भने आस्ते आस्ते तपाईँले प्रार्थना गर्न बिर्सिनुहुन्छ। त्यसैले गर्दा बिर्सिनु हुँदैन। हामीले एउटा चिललाई 3 वर्ष एउटा पिञ्जरामा कैद गरेर राखिन्छ अनि त्यस पछाडि उसलाई एउटा खुल्ला डाँडामा लगेर उड्नको लागि अनुमति दिइन्छ, पिञ्जराबाट छोडिन्छ। तर प्रिय, धेरै समय घन्टौँ घन्टौँ लाग्यो भन्छ उसलाई त्यो पखेटा आफूले बिर्सिसकेको हुन्छ अरे उड्नको लागि। अनि उसलाई घन्टौँसम्म लाग्यो प्र्याक्टिस गर्दा गर्दा, हामी त्यो मानिसहरूले हेर्दा हेर्दा, वेटिङ गर्दा गर्दा बल्ल बल्ल आस्ते आस्ते बिस्तारै 2-4 घन्टामा उडेर गयो भन्छ। किन भन्दा उसले उड्न बिर्सिसकेको थियो। मैले यो कुरा किन तपाईँलाई भन्दैछु भनेदेखिलाई तपाईँ विश्वासी हुनुहुन्छ अनि परमेश्वरसँग बातचित गर्न थाक्नुभयो भने परमेश्वरबाट जवाफ पाउने कुरा बिर्सिनुहुन्छ, परमेश्वरले आशिष दिने कुरालाई तपाईँले बिर्सिनुहुन्छ, परमेश्वरले अनुग्रह गर्ने कुरालाई बिर्सिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा उन्नति, परमेश्वरले तपाईँको जीवनमा समृद्धि ल्याउने कुरालाई बिर्सिनुहुन्छ। किन भन्दा तपाईँ प्रार्थनामा थाक्नुभयो भने चाहिँ साँच्चै नै तपाईँले सबै कुरा हराउनुहुन्छ। त्यसैले गर्दा परमेश्वर भन्नुहुन्छ तपाईँ नथाक्नु भएको, परमेश्वर चाहनुहुन्छ तपाईँ पछि नअटेको, परमेश्वर चाहनुहुन्छ कि तपाईँले हर समय नथाकिकन प्रार्थनामा घुँडा टेकेको। तपाईँले बाइबलमा पढ्नु भने येशू ख्रीष्ट अन्तिम समय गेतसमनीको बगैँचामा प्रार्थना गर्न थाक्नु भएन अनि चेलाहरूलाई लिएर जानुभएको छ उहाँले। अनि प्रार्थना गर्दाखेरि हामी देख्छौँ अन्तिम समयमा, अन्तिम घडीमा, अन्तिम हप्तामा उहाँले आफ्नो सेवकाईको अन्तिम हप्तामा जुन प्रार्थना चढाउनु भयो त्यो साह्रै नै दर्दनाक पीडादायक अवस्थाको प्रार्थना थियो। जहाँनिर प्रेरितहरूलाई पनि भनिएको थियो कि शरीर दुर्बल छ तर आत्मा त तयार छ, त्यसैले 1 घन्टा जागा भयो भने बस, प्रार्थना गर भनेर परमेश्वरले भन्नुभएको थियो। पुत्र येशू ख्रीष्टले अनुमति दिनुभएको थियो, तर चेलाहरू निदाइरहेका थिए, थाकिरहेको थिए, निराश भइरहेका थिए। त्यसैले म तपाईँलाई भन्नु चाहन्छु, प्रार्थनाको जीवन साह्रै नै महत्त्वपूर्ण छ। तपाईँ थाक्नुभयो भने चाहिँ जवाफ प्राप्त गर्न सक्नुहुन्न, तपाईँको शरीर दुर्बल हुँदै जान्छ। अघि नै जस्तो चिलले उड्न बिर्स्यो नि, प्रार्थना गर्न तपाईँले बिर्सिनुभयो, प्रार्थना गर्न थाक्नुभयो भने तपाईँले परमेश्वरसँगको सम्बन्ध बिर्सिनुहुन्छ, परमेश्वरसँगको प्रेम बिर्सिनुहुन्छ, परमेश्वरसँगको अनुग्रह बिर्सिनुहुन्छ, परमेश्वरसँगको हिँडाइ बिर्सिनुहुन्छ, परमेश्वरसँगको सङ्घर्ष बिर्सिनुहुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ बिर्सिनुहुन्छ। प्रार्थनामा तपाईँ थाक्नुभयो भने, प्रार्थनामा थाक्नुभयो भने तपाईँले उन्नति प्रगति, प्रार्थनामा थाक्नुभयो भने तपाईँले परमेश्वरसँगको हिँडाइ, परमेश्वरसँगको जवाफ प्राप्त गर्ने, परमेश्वरले एन्सर दिनुहुन्छ, परमेश्वरले तपाईँलाई खुसी पार्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा सबै कुरा बिर्सी पठाउनुहुन्छ। त्यसैले गर्दा तपाईँ प्रार्थनामा थाक्नु हुँदैन। यदि प्रार्थना सधैँ पक्रिराख्नु भएको छ, यदि प्रार्थना साँच्चै तपाईँले प्रार्थनाको वेदी बनाउनु भएको छ, जहाँनिर सधैँ परमेश्वरलाई भेट्नुहुन्छ, जसरी मोसाको भेट हुने पाल थियो, तपाईँको एउटा प्रार्थनाको वेदी छ, परमेश्वरलाई भेट्ने एउटा पाल छ, परमेश्वरलाई भेट्ने एउटा छुट्टै रुम छ, त्यहाँनिर बसेर परमेश्वरसँग घन्टौँसम्म प्रतिदिन परमेश्वरसँग कुराकानी गर्नुहुन्छ भने परमेश्वरले एक दिन तपाईँलाई, तपाईँ नथाकेको कारणले गर्दा परमेश्वरले तपाईँलाई उत्तर दिनुहुन्छ। हन्ना एकदम थकित अवस्थामा थिइन्। उनको सौताले इख्याएर गिज्याएर उनको एकदम कठिन परिस्थितिमा पुर्याएका थिइन्। यति साह्रो बेइज्जत गरेकी थिइन् कि सन्तान नभएको कारणले गर्दा। तर हन्नाले थाकिनन्, त्यो कुरालाई लिएर उनले पक्रेर बसिनन्। तर उनी प्रार्थनामा यति साह्रो वृद्धि भएर गइन् कि परमेश्वरसँग बातचित गरिन्, प्रार्थनामा निरन्तर लागिन्। अन्तिममा उनले सामुएल जस्तो अगमवक्तालाई आफ्नो कोखबाट जन्म दिन सकिन्। किन? किन भन्दा उनले प्रार्थनाको जीवन जिइन्, उनले प्रार्थनामा थाकिनन्, उनले प्रार्थनामा हार मानिनन्, उनले प्रार्थनाबाट आफूलाई टाढा लगिनन्, जसको परिणाम परमेश्वरले असल जवाफ दिनुभयो। हामी उदाहरणको लागि अर्को प्रेरित पावल र सिलासलाई तपाईँले हेर्नुहुन्छ, प्रेरित 16 अध्यायमा तपाईँले पाउनुहुन्छ, उनीहरू झ्यालखानमा हालिएको छ, तर धन्यवाद, प्रशंसा र महिमा गर्न थाकेको छैन। उनीहरू थाकेको छैन, उनीहरूले प्रार्थना गरिरहेको छ, उनले धन्यवाद दिइरहेको छ, उनीहरूले परमेश्वरसँग हिँडिरहेको छ, उनीहरू परमेश्वरसँग सङ्घर्ष गरिरहेको छ, परमेश्वरलाई उनीहरूले धन्यवाद चढाइराखेको छ। अनि त्यो धन्यवादद्वारा हामी देख्न सक्छौँ अचम्म किसिमले परमेश्वरले उनीहरूलाई बदल्नु भएको छ, उनीहरूलाई झ्यालखानबाट परमेश्वरले निकाल्नु भएको छ, बन्धनहरू टुटेको छ, बन्धनहरू तोडिएको छ, झ्यालखानको द्वारहरू खोलिएको छ। किन? उनीहरूले प्रशंसा र प्रार्थना चढाएको कारण उनीहरू थाकेनन्। मानिसहरूले उनीहरूलाई गिरफ्तार गरेको छ, उनीहरूलाई सैनिकहरूले पक्रेर झ्यालखानमा हालिदिएको छ, तर उनीहरू थाकेन प्रार्थना गर्न, परमेश्वरलाई धन्यवाद दिनु थाकेन, थामिएन उनीहरू, तर उनीहरू निरन्तर प्रार्थना गरिराख्यो, धन्यवाद दिइराख्यो, प्रशंसा गरिराख्यो, जसको कारणले गर्दा छुटकारा ल्याए, जसको कारणले गर्दा परिवर्तन ल्याए, जसको कारणले गर्दा उनीहरूको जीवनमा एक प्रकारको सुसमाचारको ढोका अझै खोलिदिनु भयो परमेश्वरले। अनि तपाईँ के गर्दै हुनुहुन्छ आज? तपाईँ कुन परिस्थितिमा हुनुहुन्छ? त्यो परिस्थितिको अगाडि नझुक्नुहोस्, नगिर्नुहोस्, तर तपाईँले निरन्तर प्रार्थना गर्नुहोस्, परमेश्वरमा घुँडा टेक्नुहोस्, प्रार्थना गर्न नथाक्नुहोस्। प्रिय, एक दिन परमेश्वरले तपाईँलाई अचम्म किसिमले जवाफ दिनुहुन्छ, अचम्म किसिमले तपाईँको जीवनमा चेन्ज ल्याउनुहुन्छ, परिवर्तन ल्याउनुहुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, प्रार्थनामा चाहिँ तपाईँ नथाक्नुहोस्। प्रार्थनामा थाक्नुभयो भने तपाईँले जवाफ प्राप्त गर्न सक्नुहुन्न। त्यसैले गर्दा पावलले नि भन्नुहुन्छ, निरन्तर प्रार्थना गरिराख। पत्रुस भन्नुहुन्छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ। अनि तपाईँ आफ्नो सारा फिक्री परमेश्वरलाई सुम्पेर निरन्तर प्रार्थना गरिराख्नुहुन्छ भने परमेश्वरले तपाईँलाई साँच्चै नै असल किसिमले एक दिन जवाफ दिनुहुन्छ। तर तपाईँ हार मान्नु भएन प्रिय। जसरी पावल र सिलासले झ्यालखानभित्र हार मानेनन्, प्रशंसा, धन्यवाद र प्रार्थनामा उनीहरू थाकेनन्। जसरी अन्नाले पनि प्रार्थनामा थाकिनन्, उनले सन्तान पाउने आशमा सौताले गिज्याएको कुरालाई लिएर टर्चर भोगेर त्यो सोचेर बसेनन्, तर उनी प्रार्थनामा नथाकिकन निरन्तर प्रार्थना गरिन्, जसको परिणाम परमेश्वरले उत्तर दिनुभयो। येशू ख्रीष्ट कलवरी क्रुसमा चढ्नुभन्दा अगाडि प्रार्थनामा थाक्नु भएन, उहाँले रातैभर प्रार्थनामा समय बिताउनु भयो। अनि आज म तपाईँलाई भन्नु चाहन्छु, कठिन परिस्थिति आउँदाखेरि जसरी प्रेरित 12 अध्यायमा पत्रुस झ्यालखानामा छँदाखेरि प्रेरितहरूको मण्डलीले घुँडा टेकेर एक मनको भएर प्रार्थना गरेको छ नि, उनीहरू प्रार्थनामा थाकेन, हार मानेन, पत्रुस झ्यालखानबाट निस्केको छ। तपाईँको परिस्थितिले तपाईँलाई थिचिराखेको छ होला, मिचिराखेको छ होला, घटना धेरै गाह्रो परिस्थितिको छ होला, तर तपाईँ थाक्नु भएन, निराश हुनु भएन, निरन्तर प्रार्थना गर्नुभयो नि, परमेश्वरको पक्षमा उभिराख्नुभयो, परमेश्वर तपाईँको पक्षमा उभिनुहुन्छ भन्ने कुरामा विश्वास राखेर घुँडा टेकिराख्नुभयो र परमेश्वर तपाईँले मलाई यसमा विजय दिनुहुन्छ भनेर तपाईँ विश्वासमा अडिराख्नुभयो भने प्रिय, तपाईँ नथाकेको कारणले गर्दा, तपाईँले हार नमानेको कारणले गर्दा जवाफ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। तपाईँले लुका 18 अध्यायमा पाउनुहुन्छ, एउटा विधवाले निरन्तर गएर न्यायाधीश कहाँ रिक्वेस्ट गरिरहेको छन्, तर उनी न्यायाधीश कहाँ जान कहिले पनि थकेन, सधैँ गएको छ कि गएको छ, न्यायको कुरा गरेको छ, न्याय मागेको छ, सधैँ न्यायाधीशको अगाडि पुगेको हुन्थ्यो। अनि त्यो न्यायाधीश परमेश्वरको डर पनि मान्दैन थियो अरे, मान्छेको कुरा पनि सुन्दैन थियो अरे। तर तपाईँलाई थाहा छ, अन्तिममा त्यो न्यायाधीशले कति आउँछ यो स्त्री, यसको न्याय गरिदिँदा त खेलै खत्तम हुन्छ, सकिहाल्छ भनेर उसले न्याय गरिदियो भन्छ। जब तपाईँ प्रार्थनामा थाक्नुहुन्न नि, तपाईँले हार मान्नुहुन्न नि, परमेश्वर तपाईँको पक्षमा भएर उभिनुहुन्छ। परमेश्वरले तपाईँ उहाँसँग बातचित गरेको कारणले गर्दा, परमेश्वरसँग कुराकानी गरेको कारणले गर्दा परमेश्वर तपाईँलाई उन्नति, प्रगतिको र आशिषको बाटोमा लान चाहनुहुन्छ। त्यसैले गर्दा परिस्थितिसँग हार नमान्नुहोस्, तपाईँको अभाव खाँचोसँग नडराउनुहोस्। तपाईँको रोग बिमारी अगाडि छ भने, घरमा त्यो समस्याहरू आइरहेको छ भने हार नमान्नुहोस्, प्रार्थनामा घुँडा टेक्नुहोस्। परमेश्वर पुत्र येशू ख्रीष्टले तपाईँलाई विजय दिनुहुन्छ, येशू ख्रीष्टले तपाईँलाई धार्मिकतामा डोर्याउनुहुन्छ, येशू ख्रीष्टले तपाईँलाई शक्तिशाली रीतिले चलाउनुहुन्छ। येशू ख्रीष्ट साँचो परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टले जुन काम गर्नुहुन्छ, येशू ख्रीष्टले जुन ढोका खोल्नुहुन्छ, येशू ख्रीष्टले जुन परिस्थितिबाट भएर तपाईँलाई लानुहुन्छ, त्यो परिस्थितिबाट तपाईँ विजयमा जानुहुन्छ, त्यो परिस्थितिबाट तपाईँले आशिष भोग्नुहुन्छ, त्यो परिस्थितिबाट तपाईँले सान्त्वना पाउनुहुन्छ, त्यो परिस्थितिबाट तपाईँले नयाँ पाठ सिक्नुहुन्छ। तर तपाईँ हार्नु भएन, तपाईँ थाक्नु भएन, तपाईँ निराश हुनु भएन, तर तपाईँले निरन्तर नथाकिकन प्रार्थना गर्नु पर्यो। प्रार्थनामा नथाकिकन घुँडा टेक्नु पर्यो। प्रार्थनामा परमेश्वरसँग बातचित गर्नु पर्यो। अन्तिममा परमेश्वरले तपाईँलाई आशिषमय जवाफ दिनुहुन्छ।
र तपाईँको प्रार्थनाको जवाफ उहाँले शक्तिशाली रीतिले दिनुहुन्छ। जसरी दानियलले 21 दिनसम्म प्रार्थना गर्दाखेरि उनको जवाफ आएको छ। उनले इजरायल देशको लागि घुँडा टेकेर प्रार्थना गरेको थियो। जुन फास्टिङ थियो साँच्चै नै त्यो सुन्वाई भएको छ। अनि तपाईँले पनि परमेश्वरको पक्षमा उभिनुहुन्छ, परमेश्वर तपाईँको पक्षमा उभिन तयार हुनुहुन्छ। तपाईँ परमेश्वरमा भएर घुँडा टेक्नुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष लिएर आउनुहुन्छ। त्यसले गर्दा प्रार्थनामा नथाक्नुहोस्, प्रार्थनामा घुँडा टेकिराख्नुहोस्, प्रार्थनामा निरन्तर अगाडि बढिराख्नुहोस्। प्रार्थनाद्वारा परमेश्वरसँग धन्यवादी भइकन, प्रशंसा गरिकन अगाडि बढ्नुहोस्। परमेश्वरले एक समय तपाईँलाई शक्तिशाली रीतिले चलाउनुहुनेछ। God bless you. आजको वचनद्वारा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।